जेल हाल्नु परे पनि ओलीले हाल्छ नि, जेल हाल्नु परे पनि ओलीले हाल्छ नि, अब आवश्यकता पऱ्यो भने। त्यसै बिचमा काम चाहिँ केही छैन। दुईचोटि तिनचोटि चारचोटि प्रधानमन्त्री भएको छ, काम केही गरेको छैन, देशको विकास गरेको छैन, जनताको सेवा गरेको छैन, कुनै पनि समस्या समाधान गरेको छैन। त्यसै चाहियो पद र पैसा मात्रै चाहियो। के त्यो कोक्रोको बच्चा हो ओली र अवैधानिक काम गर्दै जाने? तपाईँ हामी पो कस्ता त? जे जे ती गठबन्धनले भने त्यसलाई पत्याएर हिँड्ने। अवैधानिक छ कि वैधानिक छ, विधान पल्टाएर हेरौँ। यी नेताहरूलाई जेल नहालिकन यिनले उठाएका सारा समस्याको सामना गर्दै एक्लै त्यो क्षमता म ओलीमा देखिरहेको छु बाबु।
ओलीलाई एउटा नेतामा हुनुपर्ने गुणै देखेर उहाँले गर्नुभएको कामलाई नै आधार मानेर त्यसो भन्नुभएको हो कि तपाईँको अन्धभक्त हो भन्ने पनि त्यो प्रश्न उठ्छ नि।
अन्धभक्त त म ओलीसँग भेटै गरेको छुइनँ आजसम्म।
ए, भेटै गर्नु भएको छैन।
ओली के हो मलाई थाहै छैन। ओली कहाँ कसको छोरा हो, कुन वडाबाट चुनिएर आएको यो थाहा छैन। रक्षा मन्त्री आफै भएको ओली भएको हुनाले, प्रधानमन्त्रीकै हातमा रक्षा मन्त्री भएको हुनाले त्यो कति उपयोग गर्नुपर्छ त्यो ओलीलाई थाहा छ नि।
हजुर,
ओलीले उनीहरूको भन्दा त्रिगुणा चौगुणा जनता देखाइदिएन
त्यो जनमत थाम्न सक्ला नि त ओलीले, भोलि ओलीका विरुद्धमा लाखौँ जनता सडकमा ओर्ले भने।
होइन। अब ओलीले तिनले ल्याउने जनमतभन्दा ज्यादा जनमत निकालिदियो भने के गर्नुहुन्छ त? निकालेर देखाएकै हो। केपी ओलीलाई औँला उठाउनुभन्दा पहिले पहिले आफूतिर औँला उठाएर हामीले यो यो काम गरेको केपी ओलीले त्यसलाई बढाउनु सकेन। जुन प्रकारले यिनीहरूले चिथोरेका छन्, जुन प्रकारले लसरेका छन्, जुन प्रकारले भनेका छन्, यी पाँचजनाले आफू प्रधानमन्त्री हुँदा के गरे?
Himal online TV. Himal online टिभीमा आज हामी समक्ष हुनुहुन्छ भद्र कुमारी घले। उहाँको बारेमा हामीले व्याख्या विश्लेषण गर्नै पर्दैन, उहाँका थुप्रै परिचयहरू छन्। समाजसेवी हुनुहुन्छ, लेखक हुनुहुन्छ, वरिष्ठ राजनीतिज्ञ, पूर्व मन्त्री, हरेक क्षेत्रमा उहाँका त्यत्तिकै अनुभवहरू छन्। अझ 90 वर्ष पुगिसक्दा पनि उहाँ त्यत्तिकै ऊर्जाशील हुनुहुन्छ, जीवनमा अझै पनि केही गर्नुपर्छ भनेर लागिरहनु भएको छ। समग्रमा आज हामी उहाँसँग नेपालको राष्ट्रिय राजनीतिको विषयमा कुराकानी गर्दैछौँ। स्वागत छ यहाँलाई।
धन्यवाद बाबु, नमस्कार।
यहाँसँग मैले नेपालको राष्ट्रिय राजनीतिको विषयमा, दलहरूको विषयमा, नेताहरूको विषयमा धेरै पटक कुराकानी गरेँ। आजको दिनमा आइपुग्दाखेरि समग्रमा देश, नेपालका राजनीतिक दलहरू, नेताहरूको अवस्था ठ्याक्कै कस्तो छ?
बाबु, यो सङ्घात्मक विधान लागू गर्नुभन्दा पहिले चाहिँ सर्ण स्वादको जस्तो लाग्थ्यो। अनि सङ्घात्मक विधानले संसद गठन गरेर जो देश चलायो, ओली अध्यक्ष भएपछि अब चाहिँ त देश बन्लान् भनेको त आज मात्रै एउटा राजेन्द्र थापा भन्ने साहित्यकारले इन्टरभ्यू दिइरहेको थियो। उहाँ भनिरहनु भएको थियो, यो देश नेताहरूले आफू बने, आफ्ना दल बनाए, आफ्ना कार्यकर्ता बनाए, तर देश बनाउनु कसैले सकेन, जनता बनाउनु कसैले सकेन। मेरो पनि सिद्धान्त त्यही हो। र 2007 सालदेखि यो देशको शासन गर्ने राजा महाराजाले, राजा त्रिभुवनले, राजा महेन्द्रले सहयोग गरेर प्रजातन्त्र ल्याइयो यो देशमा। र प्रजातन्त्र भोग गर्ने आज तकका नेताहरू, बाफ्रे बाफ्रे, तपाईँ आफै सोध्नुहोस् त, देउपा चारचोटि प्रधानमन्त्री भएको छ। त्यस्तै गरी दुईचोटि तिनचोटि सबै नेताहरू दुईचोटि तिनचोटि प्रधानमन्त्री नभएको कुनै नेतै छैन। तर यी नेताहरूले कहिले पनि देश बनाऊ, जनताको समस्या हेरौँ भनेनन्। तर तपाईँ सोध्नुहुन्छ भने आज ओली प्रधानमन्त्री भएपछि ओलीले चाहिँ र त्यस्तै नेताहरूका भए तापनि ओलीले केही गरेको छ जस्तो मलाई लाग्छ है। तपाईँहरूलाई कस्तो लाग्छ त्यो म भन्न मलाई लागेको कुरो त मैले भन्न पाउँछु नि। यस कारणले अब के ओलीले के गर्यो भनेर तपाईँले सोध्नु होला मलाई।
कसरी तँलाई लाग्यो ओलीले केही गरेको छ भनेर तपाईँले सोध्नुहोला। ओलीले पूर्व पश्चिम राजमार्ग एउटा चाहिँ र हुलाकी मार्ग पूर्व पश्चिम बनाएको छ, अर्को चाहिँ र मदन भण्डारी राजमार्ग, त्यसको अलावा अर्को चाहिँ र पहाडी राजमार्ग, मध्य पहाडी राजमार्ग भनेर तिनवटा त पहाडी राजमार्ग बनाएको छ।
राजमार्ग। हजुर। हजुर। प्रधानमन्त्री केपी शर्मा ओली दुई पटक प्रधानमन्त्री भइसक्दाखेरि उहाँको कार्यकालमा के के विकास निर्माणका कामहरू गर्नुभयो त्यो हामीले छर्लङ्ग प्रष्ट रूपमा देख्न पनि सक्छौँ के के गर्नुभयो भनेर।
केही गरेको छ हो हो।
तर
तर तपाईँहरूले देख्नु चाहिँ सक्नुहुन्छ, भन्नु चाहिँ किन नसक्नु भएको त? किन नभनेको? यहाँका मिडियाहरूले आज प्रधान केपी ओलीलाई यसरी लखेटेको छ गठबन्धनले, सारा भन्छ केही गरेन ओलीले, केही गरेन, सब अवैधानिक भनिरहेछ भने तपाईँहरूले यो वैधानिक हो, ओलीले गरेको छ भने किन भन्नु सक्नु भएन त मिडियाहरूले?
उहाँका राम्रा कामहरू, हजुर, यही विषयमा हजुरसँग म कुराकानी गर्नको लागि आज यहाँ आइपुगेको छु।
धन्यवाद।
विशेष गरी त अहिले देश चाहिँ कस्तो अवस्थामा पुग्यो भने नेताहरू आफै आफै जुधिरहेका छन्, राजनीतिक दलहरू आफै जुधिरहेका छन्। जुद्दा जुद्दा कहाँनिर आइपुग्यो भने प्रधानमन्त्रीले विदेशी शक्तिहरूसँग मिलेर विकास निर्माणको काम त पर जाओस्, विदेशी शक्तिसँग मिलेर देश डुबाउनै लागे भनेर पूर्व प्रधानमन्त्रीहरूले त्यसो भनिरहेका छन्।
ओलीलाई एक्लो वक्तव्य छन्
के साँच्चै ओलीले देश डुबाउनै लागेका हुन्? अनि जो पूर्व प्रधानमन्त्रीहरू छन् जसले पटक पटक राज्य सत्तामा बसे, उनीहरूले चाहिँ प्रधानमन्त्रीले देश डुबाउनै लागेको बेला बचाउने कोसिस हो उनीहरूको, के हो?
होइन, उनीहरूले देश डुबाएको देशलाई ओलीले बचाउन खोजिरहेछ। म चाहिँ त्यो भन्छु उल्टो।
ए ठ्याक्कै उल्टो।
उनीहरूले जो भनिराखेको छ, बाबु यो देशको आर्थिक हैसियत के हो तपाईँ हामीलाई सबै थाहा छ, यो कस्तो देश हो, सत्ययुगमा थियो, हामी आफ्नै उब्जनीले हामीलाई खान पुगेको थियो, आफ्नै गिटा भ्याकुर सबै साग सिस्नो खाएर निङ्ग्रो खाएर हामी बाँचेका थियौँ। तर आजको यो वैज्ञानिक आधुनिक युगमा आएर पनि हामीले जसरी अरू देशहरू, हाम्रा जस्तै अरू देशहरू विकसित भएर कहाँका कहाँ पुगिसके, सिङ्गापुरहरू जस्तै यी साना साना देशहरू हामीसँग गाँसिएका छन्, ती उन्नति प्रगति गरेर कहाँ कहाँ पुगिसके, हामी जहाँका तहाँ छौँ।
हजुर।
जहाँका तहाँ त नभनौँ होइन, कस्तो देश थियो, कस्तो स्थितिमा आज आइपुगेको छ भने। तर यो देशको जो आर्थिक स्थिति छ, जो शिक्षाको स्थिति छ, जो हाम्रो भौगोलिक स्थिति छ, यो सबैलाई हेरेर यो देशले यति छिटो यहाँको नेताहरूले उन्नति र प्रगति गर्नु सक्छ या आफ्नो हैसियतले पनि नेपालको त्यति प्राकृतिक दृष्टिले धेरै हैसियतदार भए तापनि त्यो प्राकृतिक हैसियतलाई चाहिँ त नेपालीलाई नै थाहा छैन हामी कति धनी छौँ प्राकृतिक दृष्टिले, प्राकृतिक खदानहरूले। तर जे भए पनि आजको स्थितिमा जो राजनीति गरिराखेको छ, जुन स्थितिमा आइपुगेको छ, आज पहिलो 7 सालदेखि सङ्घर्ष गरेका सङ्घात्मक दलीय व्यवस्थाले पहिलो विधान ल्याएर पहिलो बहुमत एमाले र माओवादी मिलेर नेपाल कम्युनिस्ट पार्टी खोलेर 2/3 मत ल्याएर आफ्नो बहुमत बनाएर आज जो देश बनाउन लागिरहेको थियो, यसमा सबैले सघाउनु पर्नेमा आफ्नै पार्टी पनि चोइटिएर आज देश बनाउनु खोज्ने मान्छेको विरोध गरिरहेका छन्।
हजुर, यहाँले जो भन्नुभयो नि प्रधानमन्त्री केपी शर्माले देश डुबाउन लागेको होइन कि जो पूर्व प्रधानमन्त्रीहरू थिए, पूर्व 5 प्रधानमन्त्रीहरूले वक्तव्य नै जारी गरेर राष्ट्र बचाउनु पर्यो, देश विदेशी शक्तिको चङ्गुलमा फस्न लाग्यो भनेर उहाँहरूले जे भाषा प्रयोग गर्नुभएको छ, प्रधानमन्त्री केपी शर्मा ओलीले जुन कदम चाल्दै हुनुहुन्छ, प्रधानमन्त्री पदमा बसेर जे गर्दै हुनुहुन्छ, ती पूर्व प्रधानमन्त्रीहरू पुष्पकमल दाहाल प्रचण्ड, बाबुराम भट्टराई, माधव कुमार नेपाल, शेरबहादुर देउवा, झलनाथ खनाल, यी व्यक्तिहरूले देश डुबाउन लागेको हुनाले त्यहाँबाट बचाउँदै हुनुहुन्छ। उहाँले चाहिँ खास गरी बचाउनेको भूमिका खेल्दै हुनुहुन्छ केपी शर्मा ओलीले, यहाँले भन्नुभयो।
बनाउने बचाउने चाहिँ म भन्न सक्दिनँ अघि, तर देश बनाउनेको भूमिका चाहिँ केपी ओलीले खेलिराखेको छ कि
हजुर हजुर देश डुबाउने सवालमा प्रधानमन्त्री ओलीले होइन, यी 5 जना उहाँको विरोध गर्नेले।
ओली यी पाँचजनाले गरिरहेछन्। बनाउने मान्छेलाई सहयोग गर्नुपर्छ अनि न हुन्छ।
हजुर, जस्तै
सहयोग त गर्दैनन् भने खालि आफ्नै दलले पनि एउटा दलबाट माधव कुमार नेपाल र झलनाथ खनाल त्यसरी जानुहुन्छ।
खनाल, बाबुराम भट्टराई। हजुर हजुर।
अहिले यो बेला त के भने सबैले ओलीलाई सघाउनु पर्ने बेलामा, जो सरकार चलाइराखेको छ त्यो मान्छेलाई सघाउनु पर्ने बेलामा नसघाएर उसलाई अलिअलि गरेको कामलाई पनि झन् ज्यादा दूषित बनाएर जुन प्रकारले यिनीहरूले चिथोरेका छन्, जुन प्रकारले लसारेका छन्, जुन प्रकारले भनेका छन्, यो गलत हो। यसरी हाम्रो देशमा, हाम्रो देशको आर्थिक स्थिति कस्तो, हाम्रो देशको बौद्धिक स्थिति कस्तो, हाम्रो यसको सबै स्थिति विकास निर्माण सबैमा सम्पन्न देश होइन। यो गरिबीको रेखाको मुन्तिर बसेको नेपाललाई आज उन्नति र प्रगति गराउनु, विकास गराउनु, विकास गराएर लिएर जानु, यो फलामको चिउरा चबाउनु जत्तिकै हो बाबु राजनीति गर्ने मान्छेहरूले। र राजनीति गर्ने मान्छेहरू बुझ्नुपर्नेमा उनीहरूले बुझेनन्, खालि राजनीति मात्रै गरे। देश अघि त्यो राजेन्द्रजीले जो अन्तर्वार्ता दियो कि देश बनाएनन्, जनताको देशको समस्या हेरेनन्, जनताको समस्या हेरेनन्, यी दलहरूले आफ्नै समस्याहरूले पद र पैसा मात्रै हेरे। र आज ओलीजीले जो कोसिस गरिरहनु भएको छ यो 3 वर्षमा, 3 वर्षमा के हुन्छ लु भन्नु त? एउटा राष्ट्र घर चलाउनु त समय लाग्छ भने व्यवहार चलाउनु पनि समय लाग्छ भने देश चलाउनु भनेको कोही 3 वर्षमा चुट्कीको भरमा सबै ज्यादु हो, ज्यादुगर हो र यो राजनीति गर्ने व्यक्तिहरू भने ओलीले 3 वर्षमा जो गरेर देखाएको छ, प्रयत्न गरेको छ नि। आफ्नो
तपाईँको आत्माले सँगसँगै जे जे नेपालको राजनीतिमा परिदृश्यहरू, घटनाहरू यहाँले देखिरहनु भएको छ, यहाँ प्रत्येक दिन अपडेट पनि हुनुहुन्छ नेपालको राजनीतिक घटनाक्रमको विषयमा।
मेरो आत्माले भन्छ,
ती पूर्व 5 प्रधानमन्त्रीहरू, बुद्धिजीवीहरू, नेताहरू आज प्रधानमन्त्री केपी शर्मा ओली संविधानभन्दा माथि भए, राजाकै शैलीमा शासन गर्न थाले, देश थुनेर जथाभावी गर्न थाले। ओलीलाई तत्काल हटाउनु पर्छ, त्यसो भएन भने देश डुब्छ, देशले मुक्ति पाउँदैन, सम्पूर्ण उपलब्धिहरू गुम्छन् भन्ने जुन प्रकारका टिक्का टिप्पणीहरू आइरहेका छन्, यसमा तपाईँको भनाइ के छ?
मेरो भनाइ चाहिँ के छ भनेदेखि यी 5 जनाले आफू प्रधानमन्त्री हुँदा के गरे? शेरबहादुर देउवा 4 पटक प्रधानमन्त्री हुँदाखेरि के के गरे, मेरो देशको विकास यो गरेर भनेर उनले भन्नु पर्यो। पहिले म प्रधानमन्त्री 4 पटक प्रधानमन्त्री हुँदाखेरि मैले त देशलाई यसो गरेको थिएँ, यसो गरेको थिएँ, आर्थिक स्थितिमा यस्तो थियो, सामाजिक यस्तो थियो, शिक्षामा यस्तो थियो, स्वास्थ्यमा यस्तो थियो, यस्तो मैले गरेको, यो ओलीले आएर यसरी बिगाऱ्यो भन्नु सक्नु पर्यो। ती 5 जना प्रधानमन्त्रीहरूले त्यसरी भन्नु सक्नु पर्यो, आफू प्रधानमन्त्री भएको बेलामा के के उनीहरूले देशको लागि गरेका थिए कि हामी नजान्नेलाई उनीहरूले देखाउनु पर्यो, सम्झाउनु पर्यो, अनि मात्रै उनीहरूको भाषण। नभए हामी त भन्छौँ उनीहरूले त केही पनि गरेको थिएन। यस कारणले आज ओलीले जो गरिरहेको छ, प्रत्येक गाउँपालिकामा ए बाबा उद्घाटन त गरिदिए नि, 5 देखि 50 बेड तकको हस्पिटलको प्रत्येक पालिकामा एकवटा हस्पिटल हुनुपर्छ भनेर उद्घाटन त गरिदिए। प्रत्येक शिक्षार्थीलाई खान दिने, किताब फ्री, शिक्षा फ्री भनेर त सुनाए। भनेदेखि यस प्रकारले आज ओलीले पूर्व पश्चिम राजमार्ग राजा महेन्द्रले एउटा बनाए, तर यो सङ्घात्मक ओली सरकारले 3टा पूर्व पश्चिम राजमार्ग बनाउनु कोसिस गरिरहेको छ। प्रत्येक वडा वडामा बाटो पुऱ्याएको छ र प्रत्येक भोट हाल्ने क्षेत्रमा बाटो पुऱ्याएको छ भने यसरी विकास गरिरहेको बेलामा सघाउनु पर्छ। हाम्रो देशको आर्थिक स्थिति हैसियत कोही ज्यादुई दुनियाँ जस्तो सम्भव छैन। पैसा हुनेले दिएको सहयोग दिएछ भने त्यो सहयोगलाई पनि यिनीहरूले लिनलाई टिका टिप्पणी गरेको छ। अब अमेरिकाले दिएको यदि आर्थिक सहयोग नलिएदेखि अर्काले दिने मान्छेले त अलिकति राब दिने मान्छेको राबता त सहनै पर्छ। यो त यो कुरै हो, पहिलेदेखि सिस्टम चलिआएकै कुरो हो।
भनेदेखि अब त्यो पनि पैसा पनि लिन नदिने, काम पनि गर्न नदिने, मलाई कोही न कोही हुनुपर्छ। तर ओलीको काम गर्ने जो सिस्टम छ, एउटा दृढता छ, एउटा पेलेर भने पनि आफ्नो काम गरिराखेको छन्। आज सारा नेपालका 100-150 दलहरू एकतिर भएर ओली एकातिर भएर सामना गरिराखेको छ। यो सानो हिम्मतको कुरो होइन बाबु।
खास गरी विपक्षीहरूले प्रधानमन्त्री केपी शर्मा ओलीलाई सहयोग गर्नुपर्थ्यो, किनभने प्रधानमन्त्री बन्नको लागि जनताले एमाले र तत्कालको माओवादीलाई भोट दिएको थियो।
पर्थ्यो अहिले दिएको कमसेकम 5 वर्ष त सघाऊ, 5 वर्ष त सघाऊ।
हजुर
5 वर्षको लागि जनताले भोट हालेको केपी ओलीलाई 5 वर्ष सघाएर 5 वर्षपछि लचार न त 5 वर्ष त सघाउनु पर्छ। जनताले दिएको म्यान्डेट अनुसारको 5 वर्षको अवधि दिएको केपी ओलीलाई 5 वर्ष केपी ओलीलाई सघाउँदा पनि यदि केपी ओलीले देशलाई केही गर्नु सकेन, नेपाली जनतालाई केही गर्नु सकेन, नेपालको कुनै पनि समस्या समाधान गर्नु सकेन भने अनि भन्नुपर्छ। यी 5जना दलले भाषण गरे केपी ओलीलाई निकाल्ने भाषण तिनले गर्नुपर्छ, सबैले गर्छन्। तर तिनले त केपी ओलीलाई औँला उठाउनुभन्दा पहिले पहिले आफूतिर औँला उठाएर हामीले यो यो काम गरेको केपी ओलीले त्यसलाई बढाउनु सकेन, हामीले यो यो विकास गरेको केपी ओलीलाई त्यसलाई अघि बढाउनु सकेन, हामीले यसो गरेको यो काम केपी ओलीले बिगार्यो भनेर पहिले आफूले गरेको काम देखाएर, विकास देखाएर, समस्याहरू के के समाधान गर्छ त्यो देखाएर, देशलाई आर्थिक स्थितिमा कति माथि पुऱ्याएको थियो त्यो देखाएर अनि उहाँहरूले जो भाषण गरेको छ केपी ओलीको विरुद्ध अनि सुहाउँछ भन्नलाई। त्यसै बिचमा काम चाहिँ केही छैन। दुईचोटि तिनचोटि चारचोटि प्रधानमन्त्री भएको छ, काम केही गरेको छैन, देशको विकास गरेको छैन, जनताको सेवा गरेको छैन, कुनै पनि समस्या समाधान गरेको छैन। त्यसै चाहियो पद र पैसा मात्रै चाहियो। मेरो भनाइ त त्यही छ बाबु।
हजुर, उहाँहरू त के भन्नुहुन्छ भने हामीले गरेको राजनीति पद र पैसाको लागि होइन, जनताको लागि हो, देशको लागि हो। अहिले हामी सडकमा आउनुको प्रमुख कारण, ओलीको विरोध गर्नुको प्रमुख कारण उहाँले 70 वर्ष लडेर जनताको बलिदान त्यागबाट प्राप्त गरेको उपलब्धि उहाँले त रातारात सकाउन लाग्नुभयो। यो बचाउनु हाम्रो प्रमुख दायित्व हो भन्नुहुन्छ उहाँहरू।
16 आना गलत। किनभने अब 6000 7000 कलभर्टको शिलान्यास गर्ने को ओली? त्यस्तो आज त कुनै प्रधानमन्त्रीले गर्नु सकेको छ बाबु? अब यो हो कि होइन, त्यो बनाएछ कि बनाएको छैन, यो त तपाईँहरू मिडियाहरूले जान्ने हो। म जस्तो 90 वर्षको बुढीले त जान्ने होइन। म त घरमै बसेर त्यही टिभी एउटा हेर्ने हो, रेडियो सुन्ने हो, पत्र पत्रिका पढ्ने हो, त्यसैको आधारमा हुने हो। तर त्यसको आधारमा मैले अध्ययन गर्दा यो आजको देशको सबै चल्दा पनि ओलीले केही गर्नु खोजेको छ।
हजुर हजुर,
र ओली यस्ता व्यक्ति मलाई लाग्छ कि जसले देशलाई बुझेको छ र देशलाई केही गरेर देखाउने उसको इच्छा छ र हामी सबैले ओलीलाई सघाउनुपर्छ। र साँचो नेपाली जनताले म 90 वर्षकी बुढीको कुरो सुन्ने हो भने अब आउने चुनावमा ओलीलाई भोट हालेर ओलीलाई काम गर्ने मौका दिनुपर्छ। एक दफा दिएन भने फेरि के भयो, जनताको हातमै भोट छ, फेरि त्यसलाई ल्याएर ती अरू जस्तै आज तक जस्तै अरूलाई बनाएको छन् त्यस्तै बनाइदिए भइहाल्यो। तर ओलीले केही काम गरेर देखाउन सक्ने क्षमता भएको एउटा नेता र देशको लागि सोच्ने नेता, नेपालीको लागि सोच्ने नेता मैले त देखेको छु एउटा ओलीलाई बाबु।
देशमा पहिलो कुरो त सङ्कट छ, देशको राजनीतिक डुङ्गा डुब्न लाग्यो, यसलाई चाहिँ पहिला कसरी बचाउने भन्ने एउटा बहस छ। अर्को विषय भनेको सम्मानित सर्वोच्च अदालतमा प्रतिनिधि सभाको मुद्दा विचाराधीन छ। सर्वोच्चमा विचाराधीन रहेको मुद्दामा छलफल गर्न पाइँदैन, तर सर्वोच्चमा पनि पछिल्लो समय जुन खालको हावीहरू देखियो, प्रधान न्यायाधीशलाई तपाईँ बिदामा बस्नुहोस्, फलानु न्यायाधीश राख्नुहोस् बेन्चमा, नभए हुँदैन भन्ने खालको जुन एउटा नाङ्गो रूप देखियो। पहिलो पटक पौष 5 गते प्रधानमन्त्री केपी शर्मा ओलीले संसद विघटन गर्दाखेरि सर्वोच्च अदालतले त्यसलाई पुनर्बहाली गरिदियो। सरकार बन्ने प्रयासहरू पनि भए, त्यो हुन सकेन। दोस्रो पटक पनि जुन खालको राजनीतिक घटनाक्रम देखियो र प्रधानमन्त्री ओलीले त्यो सङ्कट टार्न नसकेपछि, सरकार बन्न नसकिसकेपछि, प्रतिनिधि सभा चल्न नसकेपछि अब यसको विकल्प छैन, फेरि प्रतिनिधि सभा विघटन गरेर निर्वाचनमै जानुपर्छ, किनभने अहिले निर्वाचित भएका सांसदहरूले काम गर्न सकेनन्, सहयोग गर्न सकेनन्, महत्त्वपूर्ण भूमिका खेल्न सकेनन्। म राजीनामा दिन्छु तर तपाईँहरू सरकार बनाउनुहोस् भन्दा पनि सरकार बनाउन सकेनन्।
सकेन, बहुमत आएन, बहुमत आएन, ओलीकै बहुमत रह्यो
त्यस कारणले उहाँले हजुर बहुमत आएन, हजुर त्यस कारणले उहाँले फेरि पनि संसद विघटन गरिदिनु भएको छ। अब सर्वोच्चले यसलाई चाहिँ कसरी हेर्ला, यसको निर्णय कसरी आउला भन्ने कुरा हेर्न बाँकी नै छ। यदि सर्वोच्च अदालतले प्रतिनिधि सभा पुनर्बहाली गर्यो भने त्यस्तो अवस्थामा फेरि के होला त देश भन्ने लाग्छ तपाईँलाई?
होइन। अब त्यो हाम्रो ऐन कानुन विधान अनुसार यदि सर्वोच्चले पुनर्बहाली गरिदियो भने, सांसदलाई पुनर्बहाली गरिदियो भने जसको बहुमत आउँछ त्यसैको हुन्छ। अब बहुमत त अहिले ओलीले लिएर बसिरहेछ नि। गठबन्धन पुरा देशको एकातिर भयो नि, ओली र जसपाको लिएर ओली बहुमतमा बस।
संविधान अन्तर्गत सरकार बनाउने सबै प्रावधानहरू त्यहाँ प्रयोग भइसकेका छ। यस्तो स्थितिमा त चुनावमै जानुको विकल्प छैन। तर फेरि पनि यो झगडालु सांसदहरूलाई एक ठाउँमा ल्याइदियो भने चाहिँ सर्वोच्चले के होला भन्ने विषय नि।
यही भन्छु नि, जे जसको बहुमत आउँछ, गठबन्धनको बहुमत आयो भने गठबन्धनले बहुमत चलाउँछ, तर त्यसले विकास गराउँदैन बाबु।
हजुर फेरि यो झगडा भाँड भैलो।
र झगडा फसाद फेरि ओली चुप लागेर बस्ने हो र?
हजुर
ओलीले गर्दा गर्दै पनि ओलीलाई यिनीहरूले औँला उठाएर यिनीहरूले देखाएपछि ओली पनि त्यही अनुसारमा ऊ पनि त फेरि तगडा होला नि। ओलीको जमात पनि त बलियै जमातको छ। एक्लो ओली आज सारा देशका गठबन्धनहरू एकातिर भएर एक्लो ओली उभिएर आज म देश बनाउँछु, आज म समाज बनाउँछु, आज देशको विकास गरेर देखाउँछु भनेर ओली लागेको छ भने त्यो ओलीलाई लडतरको ओली हामीले त्यत्रो शारीरिक व्यथाको लागि बिरामीको लागि पनि ओली धेरै कमजोर मान्छे हो, तर उसको आत्मबल, उसले जो काम गरेर देखाइरहनु भएको छ, जो राजनीतिमा आफ्नो पोजिसन बनाउनु भएको छ ओलीले, त्यो प्रशंसनीय, म त प्रशंसा गर्छु।
हजुर, नेपालको राजनीतिमा अहिले एउटा के कुरो उठिरहेको छ भने विशेष गरी जनताको तर्फबाट, नेपालका नागरिकको तर्फबाट, बुद्धिजीवीको तर्फबाट र यो राष्ट्रलाई माया गर्नेको तर्फबाट नेपालमा भ्रष्टाचार यति चरम रूपमा बढेर गयो, सत्ताका लागि यी राजनीतिक दलहरू नेताहरू नाङ्गो नाच नाच्न थाले, जे पनि गर्न थाले।
हो गरे गरे।
अब साँच्चै यदि राष्ट्रलाई यो सङ्कटबाट बचाउने हो भने ट्र्याकमा ल्याउनको लागि आर्मीले शासन गर्न होइन कि यी भ्रष्टहरूलाई जेल हाल्नको लागि, यो बिग्रिएको राजनीतिलाई ट्र्याकमा ल्याउनको लागि सेनाको त्यहाँ महत्त्वपूर्ण भूमिका हुन्छ। सेना के हेरेर बसेको छ? देशको अन्तिम शक्ति भनेको सेना हो। सेना त्यसैको लागि खडा गरिएको संरचना हो। सेना आउनुपर्छ भनेर चौतर्फी रूपमा अहिले दबाब उठिरहेको छ। तपाईँ के भन्नुहुन्छ यो विषयमा?
मलाई के लाग्छ भने आज जुन प्रकारको पोजिसन यी राजनीतिक नेताहरूले बनाए र अब सारा देशको राजनीतिक गठबन्धनहरू चाहिँ एक भएका छन्, ओली एकातिर गरेका छन् र आज रक्षा मन्त्री पनि ओली, र ओलीलाई एक फेर मौका दिनुपर्छ।
हजुर,
ओलीले हाल्नु पर्यो, जेल हाल्नु पर्यो पनि ओलीले हाल्छ नि, त्यति हिम्मत भएका ओली छन्, हाल्छन् हाल्छन्।
ए ओलीले हाल्छन्, ओलीलाई एकचोटि मौका दिनुपर्छ।
अब ओलीलाई मौका दिनुपर्छ एकचोटि कि राजनीति गर भनेर। उनीहरू गठबन्धनसँग यस्तै सङ्घर्ष गरेर नै देशको विकास गरेर लिएर जान्छ भने त्यो त झन् धेरै राम्रो, अति गुण ओलीको त्यो त्यसको राजनीतिक क्षमता त्यसलाई मान्नुपर्छ हामीले।
हजुर हजुर।
यी नेताहरूसँग सङ्घर्षै गरेर देशलाई विकास गरेर लिएर जान्छ, देशलाई बनाएर लिएर जान्छ, देशलाई चलाएर जान्छ भने ती त सुनमा सुगन्धदार नेता मान्नुपर्छ ओलीलाई। होइन भने जेल हाल्नु परे पनि यो ओलीले हाल्छ, जेल हाल्नु परे पनि ओलीले हाल्छ नि, अब आवश्यकता पऱ्यो भने यसरी चलाएर। किन यो हाम्रो देशमा आज तक नभएको दुर्गन्ध नभएको यो आर्मीले यसरी हस्तक्षेप गरेर आर्मीलाई बलियो बनाउनु राम्रो होइन बाबु। यत्रो जनताले भोट हालेर जनभावना भएका नेताहरूलाई ल्याउँदा त यो हालत देशको भयो भने गर्नु सकेन भनेर सबैले विरोध, खालि पैसा र पदमा जाने नेताहरू, आफू धनी बन्ने नेताहरू, आफ्नो दल धनी बनाउने नेताहरू, आफ्नो कार्यकर्ताले जे गरे पनि आँखा चिम्ल्याउने नेताहरू, यस्ता नेताहरू हरूको नीतिमा लागेर यदि हामीले यसरी आज ओली यी सबै नेताहरूको विरोधमा आज ओली उभिएको छ।
हजुर।
र आज साँचो बुद्धिमान यदि नेपाली जनता छ भने, बुद्धिमान नेपाली बुद्धिजीवीहरू छ भने यी हामी सबै नेपालीले ओलीलाई साथ दिएर बनाउनु पर्छ।
एउटा कुरा त हजुरले भने जस्तो यदि यी चरम भ्रष्टाचारीहरूलाई प्रधानमन्त्री ओली आफैले कारवाही गर्न सके, जेल हाल्न सके भने त ओली नै ठिक छन्।
सके
तर त्यसो गर्न सकेन भने चाहिँ अहिले जुन अवस्थामा देश सङ्कटमा फस्दै गएको छ, यो सङ्कटलाई पार गराउनको निमित्त सेनाले अलिकति त्यसमा सहयोगी भूमिका खेलिदिने र यी भ्रष्टहरूलाई
होइन, रक्षा मन्त्री आफै भएको ओली भएको हुनाले, प्रधानमन्त्रीकै हातमा रक्षा मन्त्री भएको हुनाले त्यो कति उपयोग गर्नुपर्छ त्यो ओलीलाई थाहा छ नि,
हजुर ए त्यस कारणले उहाँले रक्षा मन्त्रालय आफै लिनुभयो।
आफै लिएको छ हगि।
हजुर।
र यस कारणले सकभर यी नेताहरूलाई, यी विद्रोहीहरूलाई, यी गठबन्धनवालाहरूलाई जेल नहालिकन ओलीले आफ्नो समस्या, राजनीतिक समस्या, देशको समस्या समाधान गरे भनेदेखि ती त महान ओली, सुनमा सुगन्धदार ओली मान्नुपर्छ हामीले। यी नेताहरूलाई जेल नहालिकन यिनले उठाएका सारा समस्याको सामना गर्दै एक्लै यदि ओलीले अघि बढ्नुहुन्छ भने ती ओलीलाई चाहिँ र सुनमा सुगन्धदार ओली र देशको महान राजनीतिक ओली, त्यो क्षमता म ओलीमा देखिरहेको छु बाबु।
त्यो काम गर्नको लागि त विपक्षी गठबन्धनले दिँदैनन्, उनीहरू सडकमा आउलान्, विपक्षी गठबन्धनहरू एक हुने सङ्केत देखिसकेका छ।
त्यो आउँछन् आज त होइन, आइसके तापनि आज प्रत्येक फुसको छानोलाई जस्ताको छानो बनाउँछु, प्रत्येक जमिन नहुनेलाई जमिन दिन्छु, प्रत्येक पाइखाना नहुने ठाउँमा म पाइखाना योग्य बनाउँछु, प्रत्येक आइमाईले साक्षर बनाउँछु, प्रत्येक नेपालीलाई, यो नेपालको नेपालीलाई, प्रत्येक नेपालीलाई साक्षर बनाउँछु भन्ने अभियान ओलीको अभियान हो, यी नेताहरूको अभियान हो। नेता राजनीति गर्ने नेताहरूले यस्ता यस्ता अभियान चलाएर लैजानु पर्थ्यो। साक्षर बनाउँछु, प्रत्येक घर घरमा पानीको धारा खसाल्छु, घर घरमा पाइखाना बनाउँछु आदि भन्नुपर्नेमा राजाले, सरकारले, जसले सरकार चलाइरहेछ त्यो दलले भनेको छ त्यसलाई सघाउँदैन, त्यसलाई नसघाएर चाहिँदो नचाहिँदो अब अवैधानिक भयो भने के त्यो मात्रै जान्ने हो र? ओलीको साथमा कुनै कानुन चाहिँ छैन। उनीहरूले यी नेताहरूले भन्दा ज्यादा ओलीले कानुन चाहिँहरू, देशको कानुन बुझेका मान्छेहरू आफ्नो साथमा ल्याउन सक्छ। उसले सबै कानुन बुझेर संवैधानिक बनाएर अवश्य काम गरेको होला। के त्यो कोक्रोको बच्चा हो ओली र अवैधानिक काम गर्दै जाने? तपाईँ हामी पो कस्तो त? जे जे ती गठबन्धनले भने त्यसलाई पत्याएर हिँड्ने। अवैधानिक छ कि वैधानिक छ, विधान पल्टाएर हेरौँ।
सारा संसार हेर्दाखेरि मिडियामा बुद्धिजीवीको भनाइमा त त्यस्तै देखिन्छ, ओलीले असंवैधानिक अवैधानिक काम गरे, देशलाई सङ्कटमा पारे।
हो, गलत, सोह्र आना गलत हो। यस कारणले अवैधानिक काम गरे भए यो विधानको यो धाराको यसरी अवैधानिक भएको छ भनेर हामीले भन्नु सक्नु पर्यो।
हजुर हजुर।
त्यसै मुखले अवैधानिक भन्दामा त्यो अवैधानिक हुनु भएन।
अहिले अनुमान बाहिर के देखिन्छ भने भाइरसका कारणले गर्दाखेरि लकडाउन छ, यो लकडाउन खुल्ने बित्तिकै ओलीका विरुद्धमा, राष्ट्रपतिका विरुद्धमा हजारौं जनता सडकमा ओर्लिन्छन्, ओह्राल्ने तयारी पनि गरिरहेका छन् विपक्षी गठबन्धनले।
होइन त तपाईँ कस्तो मिडिया हो? ओलीले उनीहरूको भन्दा त्रिगुणा चौगुणा जनता देखाइदिएन
त्यो जनमत थाम्न सक्ला नि त ओलीले, भोलि ओलीका विरुद्धमा लाखौं जनता सडकमा ओर्ले भने।
होइन। अब ओलीले तिनले ल्याउने जनमतभन्दा ज्यादा जनमत निकालिदियो भने के गर्नुहुन्छ त? निकालेर देखाएकै हो। योभन्दा पहिलेको विद्रोहमा यी गठबन्धनवालाहरूले जो जनता ओह्रालेको थिए सडकमा, त्योभन्दाखेरि दुगुना चौगुना ओलीले जनता देखाएकै हो। लुम्बिनीमा जो देखाए त्यो यहीँ नै देखाइदिए राजद्वारा अगाडि। फेरि गऱ्यो यो आफ्नो त्यसै फुर्ती लाएर हिँड्छ, ज्यादा जनता देखायो प्रधानमन्त्री हामीले दिएको यसलाई जनता बटुलेर भाषण गर्नु हो र भनेर भने।
फेरि यो पछिल्लो समय चाहिँ के देखिया छ भने ओलीको असंवैधानिक कदमले मिडियाहरूमा हेर्ने भने ओली निकै कमजोर भएर गएका छन्।
छैनन्, ओली कमजोर भएको छैनन्, ओली शक्तिशाली छन्, ओलीले गरेर देखाउँछन्।
सर्वोच्चको हजुर हजुर
अब के भने जस्तै अब 1 नम्बर क्षेत्रमा ओलीको पक्षको मान्छेले आफ्नो सरकार सम्हाल्न सक्यो, बाठा थिए। अनि 3 नम्बर क्षेत्रमा अहिले त टिकिराखेको छ ओलीकै पक्षको, 4 नम्बर क्षेत्रमा टिकिराखेको छ, 5 नम्बर क्षेत्रका ती गुरुङ भएका हुनाले लोसे। हामी गुरुङहरू कस्ता भनेदेखि बुद्धि त छ, तिखो छैन, सार्प छैन।
हजुर हजुर। यो पछिल्लो सर्वोच्चको दुईटा फैसलाले गर्दाखेरि ओली निकै कमजोर भए, उनी वाङ खाए। अब जुन चुनावको कुरो गर्दैछन् ओलीले, अरू ठाउँको त कुरै छोडिदिउँ, उनी आफ्नै क्षेत्र झापामा पनि हार्छन्, अब कुनै छैन भन्छ।
दिएर हेर न, दिएर हेर, दिएर हार्यो भने हार्यो हार्यो, ठिकै छ नि। त्यतिमा अब अहिले 70 वर्ष दल चलाएर बसेको समय होइन, 2007 सालदेखिको प्रजातन्त्र आएर नेपालीले भोग गरेको, नेपालीलाई यसरी प्रजातन्त्र बुझाउने, यसरी प्रजातन्त्र भोगाउने आज त कोही भएनन् भने ओलीले यसरी आएर आज सारा देशका राजनीतिक दलहरू चाहिँ एकातिर गठबन्धन भएको छ, ओली पक्षका एकातिर छन्।
हजुर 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 हजुर।
यसरी
प्रधानमन्त्री ओलीको विषयमा यहाँले प्रधानमन्त्री केपी शर्मा ओलीले संसद विघटन गरिसकेपछि वास्तवमा एउटा नेतामा हुनुपर्ने गुण अडान रहेछ, त्यसपछि यहाँले खुलेरै सपोर्ट गर्दै आइरहनु भएको थियो।
हो,
तपाईँको विषयमा भन्दाखेरि हजुर, राजनीतिको माध्यमबाट, लेखनको माध्यमबाट, समाजसेवाको माध्यमबाट देशलाई एकदमै ठुलो योगदान गर्नुभएको छ।
उहाँको चाहिँ मलाई मन परेको छ।
तर तपाईँले जसरी प्रधानमन्त्री केपी शर्मा ओलीमाथि खुलेर तारिफ गर्नुभयो, सपोर्ट गर्नुभयो, तपाईँमाथि पनि टीका टिप्पणी आए।
आए
जस्तै पूर्व अर्थमन्त्री सुरेन्द्र पाण्डेले तपाईँको नामै किटान गरेर त्यसो भन्नुभयो, तपाईँप्रति टीका टिप्पणी गर्नेलाई चाहिँ के भन्नुहुन्छ तपाईँ?
मलाई भन्नु केही छैन। अब सुरेन्द्र पाण्डेजीले जो टिका टिप्पणी गर्नुभयो नि, मसँग त्यो ऋषि के हो मलाई याद पनि छैन अहिले, नाम चाहिँ ऋषि हो। उहाँ र मेरो साह्रै घनिष्ठ, म महिला सङ्गठनको, उहाँ युवक सङ्गठनको बाबु।
हजुर।
उहाँलाई युवक सङ्गठनको नेताकै रूपमा छाडेर म काठमाडौँ आएको। त्यहाँदेखि म आफ्नो क्षेत्रतिर फर्केको छुइनँ, सिन्धुली गएको छुइनँ। यहीँ बङ्गुर पालेँ, कुखुरा पालेँ, यसो गरेँ, समाजसेवा गरेर प्रत्येक नेपालीलाई सुशिक्षित कसरी गर्ने, कर्मठ कसरी गर्ने भन्ने समाजसेवा। जब हामीले जनजाति पार्टी खोलेका थियौँ, त्यो जनजाति पार्टी सञ्चालन हुनु दिएन। तदर्थ प्रधानमन्त्री कृष्णप्रसाद भट्टराई नदिएपछि अब ढुङ्गा हलियो कुरा बुझियो भनेर मैले सट्ट राजनीति छोडेर समाजतिर लागेँ बाबु। त्यसपछि राजनीतिको अहिले तपाईँहरू आएर सोध्नु आएर मात्रै म भनिराखेको छु, नभए म चोखो नेपाली, झर्रो नेपाली भएर म काम गरिरहेको छु।
हजुर हजुर।
अहिले तपाईँहरूको सामने जो भनिराखेको छु त्यो पनि एउटा चोखो नेपाली, एउटा झर्रो नेपाली, पञ्चायती व्यवस्थाको 25-30 वर्ष पञ्चायती व्यवस्थामा मैले 5 चोटि माननीय भएकी मान्छे, राज्यमन्त्री पनि भएकी मान्छे, पञ्चायती व्यवस्थाका नेताहरूले मलाई सम्माननीय सदस्य, राज परिषदको स्थायी समितिको सदस्य पनि बनाएकी मान्छेको नाताले मलाई त्योभन्दा पहिले मलाई राजनीति थाहा थिएन। राजनीतिमा मैले टेकेको होइन। 2018 सालदेखिको आएर पञ्चायती व्यवस्थामा पहिलोचोटि राजनीति गरेर पञ्चायती व्यवस्थादेखि मेरा शाखा सन्तानमा पनि राजनीति गर्ने मान्छे कोही थिएन।
हजुर हजुर
मैले सिकेको राजनीति यही बेलादेखिको पञ्चायती व्यवस्थादेखिको मेरो राजनीतिको अनुभव हो।
हजुर।
र आज मैले सिकेको राजनीतिको दृष्टिले मैले हेर्दा, निष्पक्ष भएर हेर्दा, निस्वार्थ भएर हेर्दाखेरि, किनभने आज 5वटा प्रधानमन्त्रीमा राम्रो काम गर्ने प्रधानमन्त्रीहरू पनि थिए। म बाबुरामजीलाई राम्रो काम गर्ने प्रधानमन्त्रीमा एउटा मान्छु। ठुल्ठुला बाटाहरू बनाए, राजधानीमा यस्ता गर्नुपर्ने कुरो। तर के भने केपी ओलीले जो गरेर देखाएको छ देशको लागि, नेपालीको लागि, नेपालको लागि, र गर्नु उहाँले चाहनु भएको छ, गरेर देखाएको छ, परिकल्पना गरेको छ। केपी ओलीलाई जो तपाईँ मिडियाहरूले, यहाँका बुद्धिजीवीहरूले उडाएका छन्, त्यो उडाएको मलाई मन परेको छैन।
हजुर। अब यहाँको विषयमा भन्दा हजुर, यहाँको विषयमा भन्दाखेरि आफै पनि यहाँ शालीन व्यक्तित्व, सत्य तथ्य कुरा जस्ताको तस्तै भन्ने, आगोलाई आगो, हजुर, निस्वार्थ भएर आगोलाई आगो, पानीलाई पानी भन्ने व्यक्ति।
हामीले त सघाउनु पर्ने उहाँलाई त, बस त्यही कुरो भन्छु, बिना निस्वार्थ भएर, निस्वार्थ भएर। पानी हो
हजुर, कुनै लोभ लालच यी या यी विषय केही पनि छैन।
छैन छैन कसैले।
पदमा पुग्दाखेरि आफ्नो पदको कर्तव्य निर्वाह गर्नुपर्छ, काम गर्नुपर्छ भन्ने व्यक्तित्व तपाईँ। हामी अन्तिम चरणमा छौँ। ठ्याक्कै आज देशको समस्या के हो, सङ्कट के हो, यो समस्याबाट पार पाउनको लागि चाहिँ ठ्याक्कै के गर्नुपर्छ अब?
अहिले साँचो देशलाई बचाउने हो, देशको समस्या समाधान गर्ने हो। जो यत्रो हेर्नुहोस् आमा, हजारौँ बाटो खनिरहेछ नसो जस्तो, हजारौँ स्कुलहरू अल्पत्र छ, हजारौँ उ गरेको छ। यत्रो केपी ओलीले सरकार नभएदेखि सायद केपी ओलीले गरेको जस्तो जो करुणाको विरुद्धमा जो गरेर देखाए त्यही पनि मान्नलाई तयार छैन बाबा। हुन त प्रतिपक्ष भनेकै राम्रोलाई पनि नराम्रो देख्ने भन्नुपर्छ उनीहरूले, तर प्रतिपक्षले जो यसरी गठबन्धन गरेको छ यसले मलाई के लाग्छ भनेदेखि केपी ओलीको काम कुरोलाई प्राधान्यता नै दिएको छ, सम्मान नै गरेको छ र त्यसलाई साथ नै लगाइरहेको छ, तिखो नै बनाइरहेको छ भने जस्तो मलाई लागेको छ। र अहिले साँच्चै म 90 वर्षकी बुढीको कुरा यदि नेपालको भोटरहरूले चिन्ने हो भने, त्यो सर्वोच्चले पनि सुन्ने हो भने सर्वोच्चले केपी ओलीले गरेको माग अनुसारको चुनाव गराएर देखाउनुपर्छ र नेपाली जनताले केपी ओलीलाई जिताएर एक फेरा देश बनाउनलाई दिनुपर्छ। अनि रेल चल्छ कि चल्दैन, जहाज चल्छ कि चल्दैन, प्रत्येक घर घरमा पाइखाना बन्छ कि बन्दैन, प्रत्येक वडा वडामा हस्पिटल बन्छ कि बन्दैन, हाई स्कुल बन्छ कि बन्दैन, कलेज बन्छ कि बन्दैन, 10वटा सहरहरू ठुल्ठुला प्रदेशहरूमा ठुल्ठुला सहर बनाउने त्यो बन्छ कि बन्दैन, यो सबै कुरो अनि हामीले बनाएन भने के हो र? हाम्रै हातको आयो केपीलाई हराएर गठबन्धनलाई ल्याउला। र मलाई चाहिँ आज नेपाली जनताले यदि सुन्छन् भने केपी ओलीको जोस जाँगर जो वेब आएको छ, म यसरी देश बनाएर छोड्छु भन्ने, त्यसलाई हामीले प्रोत्साहित गर्नुपर्छ।
हजुर हजुर
नि यसरी निरुत्साह गरिदियो भनेदेखि फेरि हामीलाई नेपाल नेता पाउनु गाह्रो छ बाबु, देश बनाउने मान्छे पाउनु गाह्रो छ।
हजुर हजुर। प्रधानमन्त्री केपी शर्मा ओलीलाई चुनाव भयो भने दोस्रो पटक उहाँलाई जिताएर पठाउनुपर्छ फेरि पनि, र उहाँलाई नै नेतृत्व दिनुपर्छ यहाँले भन्दै गर्दाखेरि।
खैर होइन, उहाँले दोस्रोपल्ट भन्नु त उहाँले म यो अहिलेको छोडेपछि म अर्कोचोटि चाहिँ बन्दिनँ भन्नुलाई उहाँको कुरा मान्ने कसैले ल्याउलान् होइन।
हजुर हजुर। होइन, यहाँले मैले अलिकति सोध्न जान्न मात्र खोजेको यहाँको विचारमा, प्रधानमन्त्री केपी शर्मा ओलीमाथि जसरी टीका टिप्पणी गर्छन् नि, केपी ओली भने चाहिँ नेतामा हुनुपर्ने कुनै पनि गुण छैन, उनी सानैबाट गफाडी थिए, गफ गर्दै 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 समयले उनलाई प्रधानमन्त्री बनायो, नेता बनायो, वास्तवमा उनी बाहिर जस्तो देखिन्छन् त्यस्तो चाहिँ होइन है भन्ने उनका सहकर्मीहरूले जे व्याख्या विश्लेषण गर्नुहुन्छ त्यसमा चाहिँ के तपाईँ साँच्चै ओलीलाई एउटा नेतामा हुनुपर्ने गुणै देखेर उहाँले गर्नुभएको कामलाई नै आधार मानेर त्यसो भन्नुभएको हो कि तपाईँको अन्धभक्त हो भन्ने पनि त्यो प्रश्न उठ्छ नि?
अहिले त्यही गफ काम आयो। अन्धभक्त त म ओलीसँग भेटै गरेको छुइनँ आजसम्म।
ए, भेटै गर्नुभएको छैन।
ओली के हो मलाई थाहै छैन, ओली कहाँ कसको छोरा हो, कुन वडाबाट चुनिएर आएको यो थाहा छैन। ओलीले जो गरेर देखाएको छ आज 3 वर्षमा, र त्यही 3 वर्षमा उसले यो देशलाई, देशको समस्यालाई, हामी नेपालीलाई जो गरेर देखाएको छ, जो अहिले ओलीको रूप देखेको छ, त्यो आधारमा म तपाईँलाई भनिरहेको छु।
हजुर, नक्कली रूप हो, नक्कली राष्ट्रवाद हो भन्छन् नि अहिले यहाँ बजारमा।
नक्कली भए पनि सक्कली भए पनि अहिले जो ओलीले गरेर देखाए देशको लागि त्यो सक्कली भएको छ बाबु।
हजुर,
र म भद्रकुमारी घलेलाई तपाईँले सोध्नुहुन्छ भने मैले त एउटै मात्रै देश बनाउने नेता देखाएको छु, त्यो ओली। यसकारण एक फेरा ओलीलाई मौका दिनुपर्छ।
अरू चाहिँ जम्मै अवसरवादी, खाना आएका, देश लुट्न आएका।
खाना आएका देश बनाउने हो भने ओलीलाई सघाउनु पर्दैन थियो।
हजुर।
यत्रो 3 वर्ष 5 वर्षको अवधिमा कमसेकम 5 वर्ष त सघाउनु पर्थ्यो नि। यो दुई दुईचोटि, तिन तिनचोटि, चार चारचोटि प्रधानमन्त्री भएका मान्छेहरूले यिनीहरूको गठबन्धन गरेर ओलीको विरोध गर्नुहुन्थ्यो। ओलीले काम गरेर देखाएको छ। यस कारणले त्यत्रो भुइँचालोले भत्काएको बेलामा पनि घर बनाएको छ, गाउँ बनाइदिएको छ, जमिन नहुनेलाई जमिन दिएको छ भनेदेखि यस्ता किसिमले अब खालि बङ्ग्याउने उसलाई चुरेलाई छोडेर अन्त भएको ढुङ्गाहरू त हामी त ढुङ्गाको धनी हो नि, बलौटाको धनी हौँ, रोडाको धनी हौँ, त्यो आफ्नो देशमा थुपारेर मात्रै के गर्ने?
आय आर्जन त आफ्नो देशबाट नि केही त गर्नु पर्यो। त्यसलाई पनि बुझ्नु सुझ्नु छैन, त्यसै सही कुरोलाई पनि गलत कुरो गरिकन लैजानु राम्रो होइन बाबु, राम्रो होइन।
अत्यन्त
मलाई चाहिँ सोध्नुहुन्छ भने देश बनाउन सक्ने क्षमता भएको नेता मैले एउटा ओली देखाएको छु। यो सर्वोच्चले ओलीको पक्षमा न्याय दिनुपर्छ र ओलीलाई एक फेरा मौका नेपाली जनताले भोट हालेर ओलीलाई फेरि 2/3 मत ल्याएर फेरि प्रधानमन्त्री बनाएर एक फेरा नेपाल बनाउनु दिनुपर्छ भन्ने मेरो धारणा।
हस्, अत्यन्त धेरै धन्यवाद यहाँको यो महत्त्वपूर्ण समय र विचारको लागि। यो 90 वर्षको उमेरमा पनि त्यतिकै जोस जोस।
यस्तो चाहना राख्छु। ओलीलाई देखाएको छुइनँ मैले, भेटेको छुइनँ मैले, जानेको छुइनँ मैले, ओली कहाँको हो, के हो, कसो, त उसको काम कुरो मात्रै हेरेको छु बाबु।
हजुर हजुर, धेरै धेरै धन्यवाद। यो 90 वर्षको उमेरमा पनि त्यतिकै जोस, जागर र उत्साह छ यहाँमा।
धन्यवाद,
हस्।
धन्यवाद।
Himal Online TV.